ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीः परिवेष्टितो विजयते गोपालचूडामणि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुकै सामु मिति 2082 साल जेठ महिनाको 9 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, र तपाईहरुलाई यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर अवश्य पनि गरिदिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर यस्तै राशिफलका साप्ताहिक, मासिक, वार्षिक राशिफलहरू र तपाईहरुलाई ज्योतिषमा आधारित केही भिडियोहरू के जान्न, बुझ्न, सिक्न मन छ भने शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्न मन छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ भन्दै अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल जेठ महिनाको 9 गते शुक्रबार, तदनुसार इस्वी सम्वत मे 23 तारिक 2025। आज अपरदा एकादशी व्रत पनि परेको छ। आज चित्तधर हृदय जन्म जयन्ती पनि परेको छ भने युग कवि सिद्धचरण श्रेष्ठको जन्म जयन्ती पनि आजको दिनमा नै परेको छ। आज ज्येष्ठ कृष्ण एकादशी रहनेछ भने 10:44 जाँदासम्म रहनेछ बेलुकाको। नेपाल सम्मत अनुसार 1145 बछलागा दशमी प्लस एकादशी। अब लागौं पञ्चाङ्गतर्फ। आजको लागि दिनमान रहनेछ 13 घडी 39 पला। आज सूर्योदय 5:11 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:50 जाँदा हुनेछ। आजका लागि नक्षत्र उत्तरभाद्रा नक्षत्र 4:15 जाँदासम्म रहनेछ बेलुकाको। करण भवकरण 12:44 जाँदासम्म रहनेछ रातिको। योग प्रीति योग भोलि 7:11 जाँदासम्म रहनेछ बेलुकाको। चन्द्र उदय 2:05 जाँदा हुनेछ भने चन्द्रास्त 2:43 जाँदा हुनेछ। चन्द्रमा मीन राशिमा व्याप्त रहनेछन् 12:35 जाँदासम्म बेलुकाको। आजका लागि रुद्री जुर्ने दिन रहेको छ। आज हामीले रुद्रीयुक्त कार्यहरू गर्न सक्छौँ। अब लागौं लाभ अमृत र सोहेलाहरूतर्फ। बिहानको 5:11 देखि 6:53 सम्म चरबेला रहनेछ। 6:53 देखि 8:35 सम्म लाभ बेला रहनेछ। 8:35 देखि 10:18 सम्म अमृत बेला रहनेछ। 10:18 देखि 12 बजेसम्म काल बेला रहनेछ। 12 बजेदेखि 1:43 सम्म सोबेला रहनेछ। 1:43 देखि 3:25 सम्म रोग बेला रहनेछ। 3:25 देखि 5:07 सम्म उद्योग बेला रहनेछ। 5:07 देखि 6:50 सम्म चर बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। 6:50 देखि 8:07 सम्म लाभ बेला रहनेछ। 8:07 देखि 9:25 सम्म अमृत बेला रहनेछ। 9:25 देखि 10:42 सम्म काल बेला रहनेछ। 10:42 देखि 12 बजेसम्म सोबेला रहनेछ। 12 बजेदेखि 1:18 सम्म रोग बेला रहनेछ। 1:18 देखि 2:35 सम्म उद्योग बेला रहनेछ। 2:35 देखि 3:53 सम्म चर बेला रहनेछ। 3:53 देखि 5:10 सम्म लाभ बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सोहेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सोहेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। अब लागौं राहुकाल, यमघण्ट, गुलिका काल र अभिजित मुहूर्ततर्फ।
आजका लागि राहुकाल रहनेछ 10:19 देखि 12:01 सम्म। राहुकाल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 3:26 देखि 5:09 सम्म यमघण्टक रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिका कालतर्फ। 6:54 देखि 8:37 सम्म गुलिका काल रहनेछ। गुलिका काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिका काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिका काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिका कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:34 देखि 12:28 सम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं शुक्रबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। प्रेम, स्नेह तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। नयाँ कपडा खरिद तथा नयाँ परिवहन र आभूषण लगाउन वा खरिद गर्नका लागि उपयुक्त मानिन्छ। फलफूल बिउ बिजन लगाउनु परेमा शुक्रबार शुभ मानिन्छ। सौन्दर्यताको सामग्रीहरू खरिद गर्न उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। पश्चिम दिशातर्फ लामो दीर्घ यात्रा गर्न उपयुक्त मानिँदैन। आर्थिक लगानी शुक्रबारको दिन गर्नु उपयुक्त मानिँदैन। वैवाहिक जीवनमा यो दिन विवाह तथा मनमुटावको स्थिति आउन दिनु हुँदैन। अब लागौं कृष्ण पक्ष एकादशी तिथितर्फ। यो नन्दा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। व्यापार व्यवसाय प्रारम्भ गर्न, भवन निर्माण कार्य प्रारम्भ गर्न, फिल्म उद्योग, फेसन सो, भारी ठूला उद्योगहरूको स्थापना गर्न, हिरा तथा आभूषण, रत्न, ज्वेलरी आदिको व्यापार या पसलको सुरुवात गर्न, विलासिता एवं मनोरञ्जनसँग सम्बन्धित कार्यहरू आरम्भ गर्नका लागि शुभ मानिन्छ। अब लागौं भवकरणतर्फ। भवकरण शुभचरकरण हो। यो करणलाई इन्द्रदेवद्वारा शासन गर्दछ। यो करणको निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। विकासका कार्यहरू, विस्तार व्यवसाय कार्य आदिको विस्तार गर्न, शक्ति तथा जोशयुक्त कार्यहरू, छोटो अवधिको कार्यहरू, अल्पकालीन कार्यहरू, स्थिर र चर कार्यहरू, धार्मिक कार्यहरू। यो करणको ग्रहस्वामी चाहिँ सूर्य हो। अब लागौं प्रीति योगतर्फ। देवता विष्णु, ग्रहदेव बुध। नाम जस्तै यो योगको अर्थ पनि त्यस्तै रहेको छ। प्रीति योगले परस्परमा प्रेम विस्तार गर्न सक्दछ। मेलमिलाप, भाइचारा, प्रेम, विवाह तथा माया प्रेमसँग सम्बन्धित कार्यहरूका लागि यो योग उत्तम मानिन्छ। यो योग परेको बेलामा माया प्रेम सम्बन्धी कार्यहरू उत्तम मानिन्छ। झैझगडा, मनमुटाव आदि भए यो योगमा सम्झौता तथा वार्ताका लागि उत्तम मानिन्छ। यो योगमा गरिएका कार्यबाट मान सम्मानमा प्राप्ति हुनेछ। अब लागौं उत्तर भाद्र फला नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। शान्तिप्रिय तथा शान्त स्वभावका कार्यहरू गर्न उपयुक्त मानिन्छ। खोज अनुसन्धान तथा ध्यान साधनाका लागि उपयुक्त मानिन्छ। कसम या बाचा दिनु परेमा यो दिन उपयुक्त मानिन्छ। धरौटी राख्न, विवाह गर्न तथा प्रसिद्धताका लागि दिनका लागि यो दिन उपयुक्त रहन्छ। निर्माणसँग सम्बन्धित कार्यहरू जस्तै घर निर्माण, अफिस निर्माण आदि गर्न उपयुक्त मानिन्छ। आर्थिक कारोबार तथा लेनदेनका लागि पनि उपयुक्त मानिन्छ। कसैबाट सहयोगको अपेक्षा गर्ने या कसैबाट सहयोग लिनुपर्ने खालका कार्यहरूका लागि सुरुवात गर्न यो दिन उपयुक्त मानिन्छ। कलाकारिता, कलात्मक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। रोग, विराम तथा औषधि उपचार गर्न, यौनजन्य क्रियाकलाप, नयाँ गृह प्रवेश गर्न, बच्चाको नाम राख्न तथा वृक्षारोपण र बागवानीसँग सम्बन्धित कार्यहरूका लागि उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। यात्राका लागि अशुभ मानिन्छ। कानुनी कोर्ट कचहरी, मुद्दा मामिला तथा कानुनी उजुरी आदिका लागि अशुभ मानिन्छ। शत्रुसँग टक्कर लिन या शत्रु पक्षसँग विवादित गर्न, विवाद गर्न पनि यो दिन शुभ मानिँदैन। शीघ्र छिटो छरितो प्रकृतिका कार्यहरू पनि यो दिनमा प्रारम्भ गर्न अशुभ मानिन्छ। सट्टाबाजी तथा जुवा तासका लागि पनि यो दिन शुभ मानिँदैन। अब लागौं राशिफल खण्डतर्फ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि साथ र सहयोग मिल्न सक्छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि मानसिक चिन्ता र असन्तुष्टि रहला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो नहोला र राज्यबाट भइरहन्छ। स्वास्थ्यले साथ नदेला। यो समयावधिमा मदिरा या धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणा दिनका लागि उत्तम हुन्छ। अब लागौँ सिंह राशितर्फ। स्वास्थ्यको ख्याल राख्नुहोला, मन शान्त रहनेछ, कष्ट, रोग, घाटा र आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्ति हुनेछ। सुखद यात्रा पनि हुन सक्छ। स्वास्थ्यले साथ देला। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला। मन शान्त तथा निराश रहन सक्छ। पढाइमा पनि मन जाँदैन। निराशाजनक फल हात पार्न सक्ला। अब लागौँ धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि तपाईँको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बहरूसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धिमा बाधा अडचना हुनेछ। बाधा, घाटा, आकस्मिक सङ्कट आदि को सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि हुन सक्छ। पढाइमा मन जाँदैन। अब लागौँ मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। तपाईहरूको वस्त्र, आभूषण तथा अन्य सामग्रीहरूको प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुखादि प्राप्त हुनेछ। मन प्रसन्न रहला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। सोचे अनुरूपको हुनेछ। तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरूलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। र तपाईहरूले हामीले कस्तो भिडियो ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ त्यो पनि तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि हामीले अपलोड गर्ने यस्तै राशिफलका भिडियो, यस्तै ज्ञानवर्धक ज्योतिषमा आधारित भिडियोहरू, मासिक, साप्ताहिक र दैनिक राशिफलका भिडियोहरू प्राप्त गर्नका लागि, वार्षिक राशिफलका भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला र ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको प्रेम जीवनमा, वैवाहिक जीवनमा, पारिवारिक जीवनमा, विद्यार्थीगत जीवनमा अथवा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् र ती समस्याहरूको समाधान खोज्न चाहनुहुन्छ भने, ती समस्याहरूलाई हटाउन चाहनुहुन्छ भने तपाईहरुले तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो चिनाहरू हेराउने, चिनाहरू बनाउने इत्यादि समस्याहरूको अथवा चाहिँ तपाईहरु यस्तो व्यक्तिहरूको खोजीमा हुनुहुन्छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।